ल यहाँनिर चाहिँ अब हाम्रो धुरी टिन ठोक्नुको लागि यहाँ बनाउनु हुँदैछ। अनि म चाहिँ यहाँनिर
कस्तो हात त है, देख्न सक्नुहुन्छ। मासुमा साग नहाली चाहिँ चट्ट अब हामी खाना खान्छौँ। दाइहरूले चाहिँ खाने हुँदैछ अरे। म चाहिँ पल्लो घर आइसकेँ हाम्रो दाजुहरूकोमा, खाना पनि खाइसक्नु लाग्नु भएछ।
बुढाबुढी खाँदैछौँ यहाँ चाहिँ।
Hello everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि मैले तपाईँहरूमा सुरु गरिसकेको छु है। सुरु गर्दा गर्दै छोरी चाहिँ यहाँ चाहिँ के एक्सर्साइज गर्नुभएको हो र? उठ त, हाई गर, यता हाई गरिदेऊ न, यता फिर्केर मजाले क्या। ल छोरी चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। अनि हाम्रो महल तपाईँहरूले देख्दै हुनुहुन्छ, यस्तो भइरहेको छ है। भने दाइले चाहिँ यहाँ घस एउटा डढाउँदै हुनुहुन्छ। आजको भ्यू पनि एकदमै कस्तो सुन्दर क्लियर क्लियर टाइपको देखिरहेको छ हजुर। अनि हाम्रो महल बनाउँदैछु। अनि आज चाहिँ हामीले पाइपहरू पनि माथिबाट ल्यायौँ। पाइप लिएर तान्दा तान्दा गयौँ। तपाईँहरूले निस्माको च्यानलमा भिडियो पनि आउनेछ। र 100 मिटर चाहिँ हामीले गिडाएर 100 मिटरले चाहिँ हाम्रो पानी यसपालि परेन, नपरेपछि यसरी फिरफिरे लिएर है, यसरी फिरफिरे लगाएर भिजाउनु पर्ने भयो। 100 मिटरले चाहिँ अब यहाँदेखि तलसम्म, यो घरदेखिको माथिसम्म चाहिँ हाम्रै बारी हो, त्यहाँसम्म चाहिँ भिज्छ। अनि यो पल्लो बारी पनि भिजाउँछौँ, त्यो पल्लो बारी पनि भिजाउँछौँ। अनि दाजुले यहाँ ऊ पनि लिएर आइसक्नुभयो। अनि यहाँ यसरी बन्दैछ हाम्रो महल, देख्न सक्नुहुन्छ। र अब काम चाहिँ एकदम ढिलो भइरहेछ, किनभने सिक्दैछौँ नि त, हामी भर्खर सिक्दैछौँ। अनि आफै बनाउँदै आफै सिक्दै, अनि अब आफ्नो बनाउँदै नै सिक्ने हो नि त, अरूको बनाउँदा अब बिगार्नु भएन। सो त्यस कारणले आफ्नै बनाउँदा यसो सिक्यो भने यसो अरूले बनाउँदा पनि अब गर्नु सक्ने क्षमता योग्यता भयो भने त अनि उहाँहरूले पनि यसो गरिदिने भनेर दिन्छ नि त। त्यही भएर चाहिँ आफ्नै बनाउँदा बरु बिग्रियोस्, भत्काउँदै भए पनि सिक्ने भनेर चाहिँ हामी गर्दैछौँ, सिक्दैछौँ, प्र्याक्टिस पनि हुन्छ। अनि अलिकति अब बजेट पनि कम छ नि त, बजेट कम भएको हिसाबले चाहिँ अब त्यही बजेटलाई चाहिँ सदुपयोग पनि गरौँ भनेर। अनि भोलि चाहिँ अब 2 दिन चाहिँ फेरि हाजिरामा एकजना दाजुलाई लगाउँदैछु, किनभने उहाँहरूले पनि अलिकति अनुभवी र उहाँ चाहिँ एकदम गरिराख्नु भएको मान्छे हो। सो त्यस कारणले 2 दिन जति चाहिँ हाजिरामा लगाउँदैछु उहाँहरूलाई। तपाईँहरूले माया गरिदिनु भएको छ हजुर, thank you so much भन्न चाहन्छु। आउने दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र हेर्नु न कस्तो दामी क्लियर मौसम छ क्या आज। ल काठहरू यता छ, अझै काठ पनि नपुग्ला नपुग्ला जस्तो भइरहेछ। पुगेन भने फेरि हामीले काठ कटाउनु पर्ने हुन्छ। यसरी बनाइँदैछ यो। अब यतापट्टि चाहिँ हामीले तक्ती हाल्यौँ, यतापट्टि पनि जस्तै हाल्नु पर्थ्यो रहेछ, दिमाग आएन। अहिले लगाइसकेपछि पो थाहा भयो, किनभने यो तक्ती चाहिँ पछि सुकिहाल्छ क्या, छिटो सुकेर अनि अलिकति छ्यान्द्रो हुन्छ। जस्ता हाल्यो भने चाहिँ अब सुक्दैन। अनि यतापट्टि जस्ता हालेको छु, अब उँभोपट्टि फेरि तक्ता हाल्छु यता। अनि यतापट्टि चाहिँ अब यो बछेटा पर्छ भनेर बछेटाले हान्छ नि त, उँधोबाट बछेटाले हान्छ, अनि त्यही भएर काठ छिटो मक्किन्छ। त्यही भएर हामीले जस्ता हाल्यौँ। यतापट्टि पनि बछेटाले हान्थ्यो, यतापट्टि पनि हामीले हाल्नु पर्थ्यो रहेछ। अहिले मात्रै अब भर्खर गेस गरिँदैछ, के गर्नु है, बनिसकेपछि थाहा हुन्छ। अनि यसमा चाहिँ यहाँनिर खाजा प्लस यो पुस्टेकारी उसिन्दैछ सुँगुरलाई चारो, ए सुँगुरलाई चारो अरे जाँड पकाउनुलाई। निस्माले यहाँनिर बस्दा बस्दै यहाँ 3 ड्रम जाँड पनि हालिसक्यो। अब हाम्रो राईहरूको चाहिँ जाँड हुनुपर्छ, जाँड हुनुपर्छ विशेष गरी है। अनि यो चाहिँ पुस्टेकारी मिठो पनि हुन्छ। अनि यो चाहिँ दुधसँग खायो भने एकदम दामी हुन्छ क्या। त्यही हो, कस्तो दामी अहिलेसम्म धुम्म परिरहेको हेर्नु न आजको भ्यू। जब चाहिँ काम गर्नु लागेको है। म चाहिँ अब काठ चिलाउने कामै गर्छु। मैले दाइ र अनि एकजना दाजु आउनु भएको छ, दुईजनाले चाहिँ चट्ट गर्नुहुन्छ। हाम्रो महल यस्तो हुँदैछ। अब आज चाहिँ हाम्रो ढोका पूजा पनि गर्नु छ। यहाँ एउटा ढोका, मूल ढोका राखेर ढोका पूजा हुन्छ। ढोका पूजामा चाहिँ भाले काट्नुपर्छ है।
ल यहाँनिर चाहिँ हाम्रो घर बनाउनुलाई सुरु हुँदैछ। अनि बुढोहरू तलामा चढ्नु हुँदैछ। अनि क्यामराम्यान गर्दैछु म चाहिँ। यो चाहिँ घरको तलै गाइस, तलाको डिजाइन निस्किँदैछ हाम्रो चाहिँ।
डिजाइन निस्किसक्यो, बन्दैछ।
लड्छ है। यहाँ माथि चाहिँ डाँडा भाटा लगाउँदै हुनुहुन्छ है।
धुरी बलो धुरी बलो काठको अभावले गर्दा राखिएन दिपा, नराख्दा पनि हुन्छ। एकैचोटि भाटा हुन्छ।
अन्त त्यत्तिकै अडिन्छ त।
कति कति माथि बढी गयो क्या? ए त्यसो भए बढी नराख है। ए रसी साँच्ची मुनि, रसी मुनि। त्यो छोडा त, छोडा त। जे पनि मिलेको छैन। इन्टी पिन्टी छैन। खोइ यो इन्ची टेप,
हजुर। ए दर्शकहरू लड्दैछ है गाइस यता चाहिँ।
इन्टी पिन्टी छैन दाजु। छाना त मिलाएर छोडेको नि मैले, हुन्छ त्योभन्दा बाहिर छ ठिक। यहाँ झर्छ भाटा।
नानी।
अर्को काटी दाजु, एक एकवटा मात्रै भर्साइराख्नु।
ल है, हामी अहिले खाजा खाँदै थियौँ, खाजा पनि खाइसक्यौँ। हाम्रो यो धुरी बनाउँदैछौँ अहिले, ढुँडी भन्छ माथिको ढुँडी चाहिँ अब कसरी बनायो भने, फेरि त्यो ढुँडी चाहिँ कसरी बनायौँ भने यो अर्कै तरिकाको छ हाम्रो, बाँहरू के भन्छ त्यो खम्बा नराखी बनाएको छौँ।
ढुँडी चाहिँ
छोरी हाई गर।
यसपालिको सिजन चाहिँ गुलिएर किनभनेदेखि अमिलो हुन्छ होइन।
दाजु पर काममा लागिसक्नुभयो, यता बाजे हुनुहुन्छ। भ्यू आज कम्ती राम्रो खुलेको छैन,
ए गुराँस फुल्नु थालेछ हौ साँच्ची
भ्यू चाहिँ खुलेको छ गाइस, खुलेको छ बलियो। यहाँ यस्तो हेर्नु त हाम्रो घर कस्तो देखिन्छ। यो अलिकति भत्काउँदा यहाँबाट यस्तो हेर्दा स्वाट्टै होइन दामी देखिन्छ है त।
है।
अब काममा लाग्छौँ हामी। भिडियो चाहिँ निस्माले गरिदिइरहेको छ घरिघरि, आफै गर्नु चाहिँ भ्याइँदैन।
चाहिँ टिन ठोक्ने ठाउँ बनाउनु हुँदैछ। अब चाहिँ धौधोपट्टि बनाउनु सक्नु भएको छ। अहिले चाहिँ यो माथिल्लोपट्टिको बनाउनु लाग्नु हुँदैछ। अनि क्यामराम्यान चाहिँ म छु। मलाई खासै खिच्नु चाहिँ आउँदैन, अनि त्यतिकै खिचिरहेको छु।
यो चाहिँ थोरै
हजुर,
त्यो मरेछ थोरै बिचको चाहिँ
यो दाजु
होइन अर्को चाहिँ
यहाँ तल चाहिँ दर्शकहरू आउनु भएको छ घर हेर्नलाई।
त्यसलाई माथिल्लोपट्टि लगाइदिनु नि दाजु, त्यो माथिल्लोपट्टि लगाइदिनु न झुन्डेलेमा।
माथिल्लोपट्टिलाई
त्यसो भएदेखि उतोमा थिचेर हानिन्छ कि त्यसलाई झरिहाल्छ।
त्यहाँ परतिर देख्दै हुनुहुन्छ होला चाँप कति मजाले फुलिरहेको छ। दर्शकहरू चाहिँ यता मुनितिर हुनुहुन्छ।
नर्सिङ जाने रहेछ नि
हो यस्तो भएर केही फरक पर्दैन बिचमा चाहिँ, बिचमा भुँडी देखाउँछ क्या उसले गर्दा।
दाजु। खै सडाले त
एउटा काँटी साइले तार त चाको
भाँडा आयो है भाँडा। त्यहाँ गिर्ने ठाउँ राख है। सपोर्ट जस्तो कि हल्लाउँदै भरभर हुँदैन कि त्यहाँ काँटी नहान्दा पनि भयो।
बुढोले चाहिँ यहाँ गिराउनु हुँदैछ, लामो भएछ र अनि गिराउनु हुँदैछ।
पाएको भए चाहिँ भ्यार भ्यार चाहिँ पार्दैन होला।
रात नै परिसक्यो गाइज, रात परिसक्यो।
पर्खेर किचेर हुँदैन नि फेरि, पर्खेर
हावाले भ्यार भ्यार
किचेर हान्नु त अडिनु सक्छ क्या यहाँ त। लास्टमा चाहिँ मगर हान्दाखेरि चाहिँ थाम्दैन कि टिनले,
अलिकति मात्रै रहेको
र यहाँनिर चाहिँ अब हाम्रो धुरी टिन ठोक्नुको लागि यहाँ बनाउनु हुँदैछ। अनि म चाहिँ यहाँनिर खिचिरहेको छु। दर्शकहरू यतातिर हुनुहुन्छ,
त्यही भएर त उचुन्छ त। भोलि दाजु भ्याउनुहुन्न होला, नभए टिन हानिदिन पर्छ कि।
भोलि चाहिँ राखेर केही गरौँ भनेको ट्याक्क दिन लगाउने
ल
यिनीहरू पनि काटिदिउँ होला है दाजु,
तिनीहरू त यहाँ पर, यहाँ त भित्र।
पर पर है। ल हाम्रो चाहिँ यहाँ छानाको लागि तयारी भयो। अब भोलि आज चाहिँ फेरि सुँगुर काट्ने प्लान गरेर साथीभाइहरूले सुँगुर लिएर आउँदैछ पर।
उतामा कराउँदै हुनुहुन्छ है।
सुँगुर चाहिँ
यहाँ पर चाहिँ सुँगुर ल्याउनु हुँदैछ है, हिँडाउँदै हिँडाउँदै।
सुँगुर काट्नुलाई ल्याइसकेछ यहाँ हाम्रो माइलाहरूले, देख्न सक्नुहुन्छ। पर त्यो परको घरबाट लिएको अरे। अनि यसो त्यहाँ चाहिँ सुँगुर फेरि पाल्नुहुन्छ, खानुहुन्न। अनि त्यस पछाडि चाहिँ यहाँनिर काट्ने प्लान भयो। अनि हाम्रो चाहिँ अब यो छाना हाल्ने तयारी भइसकेको छ है, देख्न सक्नुहुन्छ। भोलि चाहिँ हाम्रो छाना लाग्छ, अनि त्यस मुनिको तयारी हुन्छ, देख्न सक्नुहुन्छ। यसरी गरिँदैछ काम। तपाईँहरूलाई एकछिनतिर भेट्छौँ हामी यो मासु काटेपछि।
मासु भाग लाउँदै गर्दातिर भेट्छु। अहिले यसो एकछिन भिडियो हाल्नुलाई तल फोन पठाइदिनु पर्यो। दाजु र म छु अहिले, हुन्छ। यस्तो छ है। यो पर चाँप फुल गाइस यही।
पछि
लगाइ अघिको लिएको सुँगुर चाहिँ टुक्रा र पनि काटकुट फाटफुट बनाइसक्यौँ हामीले। हाम्रो भान्जीहरूको सुँगुर लिएको होइन भान्जी?
यहाँ हेरिराखौँ है।
सुँगुरका धनी हाम्रो भान्जी हुनुहुन्छ।
भेट्यो है भेट्यो।
10 धानी रहेछ मासु चाहिँ काटिसक्यो। 10 भाग लगाउनु पर्ने हुन्छ। यता हाम्रो बेजारीहरू पनि आइसक्नु भएको छ। भान्जीको सुँगुर होइन त भान्जी? हो हो नि, भान्जीहरूको सुँगुर।
ल त भान्जीको सुँगुर हो
ल भाग लाउँछौँ हामी।
मामाले खालि भान्जीको सुँगुर भन्नुहुन्छ।
हाम्रो भान्जीहरूको सुँगुर हो नि।
करुङ दिनु त दाजु यता। करुङ चाहिँ मलाई त्यो सेखुवामा छ नि दाजु, ए उहाँ बनाउँदो रहेछ नि, त्यो खालको चाहिँ सिस्टम मन परेको के।
ल 10वटा, ए 10वटा 10।
काटेर बरु मिलाएर
है त्यति नगरेको भए त कहाँ हुन्छ
टक्की पारेर कतिवटा भयो यो अब एकैजनालाई पर्छ कि टक्क मिलाएर कि।
हाम्रै घरमा पो बनाएको छौँ है गाइस हामीले आज सुँगुर चाहिँ। चट्ट घर चाहिँ कस्तो बनाएको छौँ भने भर्खर भर्खरै छ भने चाहिँ रात पनि परिहाल्यो। भिडियो हाल्नु पठाइदिएको थिएँ फोन चाहिँ है। ल हेर्नुहोस् है घर यस्तो हुँदैछ। पुछारको डन्ठी
गाँठ्यो
टाउको नै गायब पारिदिउँ के भन्छ।
पारिदिनु
बिमलाम्पाको सुँगुरले दाँत भाँच्छ भन्नुहुन्छ होइन भान्जी?
हुन्छ।
ल टाउको मासु यस्तो भाग लाउँदै हुनुहुन्छ है यहाँनिर बाजेहरूले।
भान्जीलाई हेर्नु हुँदैछ,
यो धनी हो भनेर हेर्नु हुँदैछ होइन।
10 धार्नीको।
हेर्नु त फेरि चिनेको ठ्याक्क।
अनि चिन्नु त परेको नि, चिनेन भने त त्यो हजुर। र त हौ मामी नसकेर कि अनि दिनै पछि चारो खोज्नु जान्छ आमा। अनि बाउ पनि एउटा चाहिँ काटेर खाऊ खाऊ भनेको अस्तिदेखि नै।
ठ्याक्क माइला आएर यसो तिपाला जिस्काएको लैजाउ न त भन्छ।
अनि अनि
ल जोखौँ त भाइहरू,
माइला र बहिनीले के
ल अब चाहिँ हाम्रो यहाँ जोख्ने बेला भइसकेको छ, मासु
यस्ता मासु त चाहिने
पुग्दैन नि।
उताको पनि तान्देऊ माइलाले अलिक।
ओहो कर
करेक्ट।
सुरुकै हो त।
ल ठिक छ, यो यतिको यतिको हुनुपर्छ।
तिमी यहाँ बस बाबु,
कस्तो हात त है।
नलेख्नु
ए लेख्नु त पर्थ्यो,
डट कपी ल्याउनु भयो भान्जी?
कपी कसलाई माग्नु
हजुर लिएको छैन मामा।
डट कपी अब के गर्नु, कण्ठ पार्नु सक्नुहुन्न होला यत्रो।
छैन कण्ठ त मामी
फोन गर गर
हजुर
केही कण्ठ हुँदैन। अहिले कहिले एउटा केही कुराहरू भन्दै भनेको छ भने त बिर्सिन्छ
म त बिर्सिन्छु है,
बिर्सिन्छ।
मोबाइलमा लेख्नु न हौ।
दुई धानी लगेर एक धानी भन्छु र फेरि।
अनि
पुगेन, के गर्नु न कण्ठस्थ पारेर।
अलिकति कम भयो, अलि धेर भइदियो त।
यो
मासु चाहिँ काटिसक्यो, अब उठाउनु बाँकी छ है त। च्याट्ट झुट्ट लेख लाख पारेर पनि अब ल भान्जी जानुहोस् है। अब
हुन्छ मामा,
कति कति लगिन्छ अब पछि हिसाब किताब दिउँला।
हुन्छ।
हाम्रो भान्जी
कति ल्याउनु?
थाहा पाएको छ भने त आउनुहुन्छ।
ल चार कति भाग अरे माइला?
मलाई चार भाग
एक ठाउँ थुपारौँ 4 भाग चाहिँ।
होइन, तिन एक ठाउँ राखौँ है, अनि एक ठाउँदै राखौँ, एक कसो कसो
अघि उसले ल्याइदियो कि ल्याइदिएन लाउने सामान चाहिँ केही?
खोइ के लिएर आएन, अब लिएर त आइज भनेको।
माइल एउटा बोरामा हुन्छ
मलाई दिन्न त है, एउटा के भए त अझै राम्रो है।
यो धार्नी धार्नी बनाउने हो कि?
ल गाइस मासु लिएर पनि हामी चाहिँ यहाँ काट्दैछौँ है। आज चाहिँ एक बिसौली मासु लिएर एउटा थाली लियो लगाएर आज ढोका पूजा गरिन्छ कि भनेको, ढोका पूजा पनि गरिएन, उँभोतिर लाउनु थाल्यो। अब भोलि चाहिँ ढोका पूजा हुने हो। ढोका पूजा चाहिँ अस्ति सुरुमै लाउने बित्तिकै गर्नु पर्थ्यो अरे, केही छैन, अब भोलितिर गर्छु। यो सबै त नकाट्नु होला, काटिदिउँ सबै।
ठुसी।
ल अब चाहिँ हाम्रो यहाँ सब्जी पकाउनु पर्यो, बाहिरमा चाहिँ साग ल्याउनु जानु पर्यो भन्दैछु है त। मासु चाहिँ यहाँ चाहिँ चट्ट काटिसकेको छु,
अब त
आप्पाले आगो फुक्दै हुनुहुन्छ।
दाउरा पनि ल्याइदिनु।
ल गाइस हामी चाहिँ यहाँ यो साग ल्याउन आएछौँ है, हेर्न सक्नुहुन्छ। सागमा चाहिँ शीत परिसकेको छ, राति हुँदै टिप्नु चाहिँ नहुने हो, किनभने साग लाएर खाँदा औधी मिठो हुन्छ कि, त्यही भएर चाहिँ धेरै दर्शकहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ साग भए त म सागै साग मात्र खान्थेँ भन्नुहुन्छ। यो एकदमै साग राम्रो हुन्छ, जसले सागहरू चिनेको हुन्छ उहाँहरूले त्यस्तो कुरा गर्नुहुन्छ, एकदमै उहाँलाई धेरै धेरै माया छ। साग भनेको एकदमै सागै हो, किनभने अब फेरि गाउँघरमा चाहिँ एक छिमल मात्रै पाउँछ, त्यो समय अनुसारको सबै खानेकुराहरू हुन्छ कि, त्यो अरू बेला त्यो बेमौसमी कुराहरू खासै रोप्दैन, त्यही भएर हुँदैन।
साग
साग चाहिँ गाइस
मजा त छ त, मजा चाहिँ छ त हौ साग।
यस्तो छ नि। अब यो पनि खेरो जानु लागेको, अब केही समयपछि यसलाई पनि यसो सिन्की गुन्द्रुक हाल्नुपर्ने हुन्छ हामीले। ल गाइस हाम्रो चाहिँ अब यहाँनिर मासु पकाउनु लाग्यौँ।
यहाँ आएर सपुर केलाउ केलाउ अनि कहाँ थाल्छ तिमीले?
यो चाहिँ तेल लाउँदैछु, भाउजू त्यहाँ हुनुहुन्छ,
के हो त?
उतापट्टि बस्छ ल।
बाइक चाउचाउको मसला खाँदैछ, उता आमाले स्वाप र धनियाँ केलाउँदै हुनुहुन्छ, आँखा देख्दैन फेरि,
आमा दिनु त मात्रै केलाउँछु त।
झस्नायो भने भरे अर्कोतिर
झ्यास चाहिँ होइन किरा चाहिँ खायो भने।
किराहरू पस्यो भने किन मिलाउँछ?
मनपर्छ कि
मासु नै
यहाँ चल्छ।
ल यहाँ चाहिँ मसला पिस्दैछ निस्माले,
किराहरू परेर
उता आपा
पर्छ।
दारी काट्ने बेला भएछ आपाको,
मेरोमा।
मेसिन ल्याउनु पर्थ्यो एउटा।
हड्डी पनि देखिने काट्ने नि। माया गर्ने मान्छे यस्तो होस् भन्दा होस् नहोस्, हल्का गीत मखन सम्झेमा के गर्ने होइन, त्यसो गर्नु मिल्छ सोचेर होइन, फेरि यतिखेर जान्छ सजिलो नि पानी। भेट हुन।
तल्लोबाट पनि झारेको पुस्तकारी
ल हाम्रो चाहिँ मसला हाल्ने बेला भयो है, मरमसला। यो चाहिँ जिरा धनियाँ हाल्छ। आमा चाहिँ सागको डुक्कु खाँदैछ, तर दाँतले त छानिहाल्दो रहेछ नि त बोक्रा।
ल है भन्नु त।
उता जान्छु।
मासु चाहिँ यस्तो हुँदैछ। अब यहाँ थोरै रक्सी हाल्नुपर्छ अनि कलर बस्छ। ल अब हामी चाहिँ यहाँनिर साग हाल्दैछौँ है, साग देख्न सक्नुहुन्छ। मासुमा साग नहाली चाहिँ हुँदैन भने जस्तै आमा चाहिँ सुर्ती बेच्दै हुनुहुन्छ, सुर्ती।
खुट्टा सुट्टा धुनु पनि अल्छी लागिजान्छ। त्यो बाउ भुइँची बाँध्छ होला भन्छु, हतार गर्नु पऱ्यो भन्छु। बाउ चाहिँ रुखमाथि पसेर राख्ने
साग त साह्रै कम्ती भयो, भरे यो धुप पनि पुग्दैन।
चाहिँ काटेर
केही हुँदैन हौ।
एउटा यताको काटेको पछि उम्राइदियो त्यही पारको।
मासु
आगो खाँदै, आगो खाएर दह्रो भएको।
अनि उपर त हेर्नुभयो एउटा धनकुमार मास्टरको।
यहाँ त भन्दा केही हुँदैन हौ आमा आपा।
ल गाइस, अब हाम्रो सब्जी पनि पाकिसक्यो, सक्नुहुन्छ। चट्ट अब हामी खाना खान्छौँ। दाइहरूले चाहिँ खाने हुँदैछ अरे।
लाग्यो लाग्यो।
म चाहिँ पल्लो घर आइसकेँ हाम्रो दाजुहरूकोमा। खाना पनि खाइसक्नु लाग्नु भएछ।
बुढाबुढी खाँदैछौँ यहाँ चाहिँ।
कस्तो छ भाउजू?
कस्तो छ? राम्रो हुन्छ कि मिठो हुन्छ?
यता हाम्रो जेठी दाई, जेठी भाउजू र जेठा दाई खाना खाने हुँदो रहेछ।
साइला तरकारी
खाने ल, खानु खानु भाउजू, खानु खानु।
ल्याउन
के गर्नु र भाउजू,
त्यो लिएको बटुको त अहिले मैले त्यहाँ लिएको छ। बनाएको परिवार एउटा यत्रो यत्रो छ, यत्रो यत्रो
भतिज चाहिँ पर छ गाइस।
कुकुरको मासु है यो चाहिँ। हजुर
ल भाउजूले मलाई मासु दिनुभएको रे। हस् भाउजू। ल हामी चाहिँ अहिले जेठा दाईको घरमा मासु खान आएको छु म चाहिँ।
खोर्सानी खोइ
बुढाबुढीको माया
बुढाबुढीको माया खोर्सानी जस्तो।
पिरो। साठी साठी खाँदै हुनुहुन्छ है। हामी खाना खानु लाग्यौँ। हाम्रो परिवारमा यति छौँ। दाजु भाउजूले चाहिँ परै आफ्नै निजी निवास घरमा खानुभएछ। अब हामी यहाँनिर खानु लागेको छौँ अनि भाउजूले पस्किँदै हुनुहुन्छ आज चाहिँ खाना। 1 2 3 4 5 6 7 8 जना मात्रै छौँ गाइस खाना खाने आज।
सानो धेरै साइले गरेछ सकेन। उता दाइकोमा त झन् आनन्दै हुन्छ। अस्ति मैले छाँटिदिएको थिएँ नम्बरहरू, खोज्दै भेटिँदैन, छाँटिँदै गर्ने। अब छाँट्नु भएकै छैन एक दुई दिनमा।
मेरो पनि त
साइलाकोमा चाहिँ नाम नसेभ गरेको नम्बर आउँछ कि धेरै धेरै भयो कि छाँटेको छ अरे भन्दो रहेछ बिच बिचमा।
खायौँ खायौँ चुप लाग्नु
नाम त सेभ गरिहाल्नुपर्छ चिनेको मान्छेहरूले। छुजी अस्ति मलाई त भन्छ के।
केमा
ल
फेरि मरेर फोन गरे गरे दुईचोटि निराशी, तिनचोटि हिजो कि अस्तिको दिन।
ह्यान्डसम ह्यान्डसम गर्दै साइड लगाउँदै गर्नु न,
भाइ चाहिँ
हुन्छ के एक दिन बिजीहरू बस्दा के हुन्छ
आपा यहाँ आऊ, म त्यहाँ जान्छु।
म त हुन्छ।
ल अब खाना चाहिँ
म धेरै तन्किनु सक्दिनँ है।
भात दिँदा थपक्क बसेर नदिने कि।
भेट्यो भने ढोकेको होला।
को को खाने?
हुँदैन। झोल त भएको
छैन के झोल त।
बुढीलाई नै भन्नु पर्यो होइन,
अर्को दाइलाई
जसरी पनि।
त्यो लगाइदियो। चम्चीले दाउ न, चम्चीले।
पुग्यो।
यसो खाइदिउँ।
त्यसो भए खानु।
यस्तै जाने।
खान्छु है कि।
अलिक टाइम काट्नु पऱ्यो।
म त आमासँग छलिएर खाने हो।